नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको प्रत्यक्ष पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक वादन टक्राउन चाहन्छु। आज पनि उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कार्यक्रम प्रस्तोता डबिन तामाङ अनि प्रविधि पाटोमा मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला खानाको मिठास धुनसँगै बोल्दै उकाली ओह्राली भन्दा पनि दिनभरिको काम अनि थकाइ, ती उकाली ओह्रालीले तपाईँको ज्यान थकाइ लागिरहेको छ, तपाईँको ज्यान भारी भइरहेको छ अनि निन्द्रा लागिरहेको छैन, छटपटी लागिरहेको छ भने तपाईँलाई हामी केही समय अवधिभरसम्म भरपुर मनोरञ्जन दिने प्रयत्नका साथ उपस्थित भएको छु। म डबिन तामाङ, प्रविधिमा सिराज महत। एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L र D अनि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001 मा। सधैँ तपाईँलाई मनपर्ने मिठो भाका पनि रोजाइमा पार्दै तपाईँले 31001 मा एसएमएस गर्न सक्नुहुनेछ है त। तपाईँले हामीलाई गर्नुभएको माया रूपी एसएमएस त अवश्य वाचन हुनेछ। सँगसँगै तपाईँले हामीलाई यति बेला सामाजिक सञ्जाल फेसबुकबाट पनि अडियो लाइभ सुनिरहनु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट पनि अडियो लाइभ तपाईँले प्रत्यक्ष रूपमा सुन्दै आइरहनु भएको छ। एसएमएस दोहोरीमा तपाईँले लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने नबिर्सनुहोला भन्छु, किनकि तपाईँको लाइभ सेयरले गर्दाखेरि अरू धेरैजना श्रोता साथीहरूले एसएमएस दोहोरी सुन्न पाउनुहुनेछ भन्छु। र तपाईँ हामीलाई यति बेला वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np अनि हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ यो समयमा। र त्यसै गरी हामीलाई चाहिँ कतिपय श्रोतामनहरूले, कतिपय साथीहरूले चाहिँ अब इन्टरनेट अनलाइनको पहुँचमा भएर पनि वेबसाइट मार्फत, त्यसै गरी हाम्रो पात्रो मार्फत पनि सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ भनेर आशा अनि अपेक्षा लिएको छु। तपाईँ हामीलाई चाहिँ कमेन्ट सँगसँगै एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्ने श्रोतामनहरूको रोजाइका भाकाहरू पनि हामीले कार्यक्रममा प्रस्तुत गर्नेछु भन्छु आजको श्रृङ्खलामा। र हामीलाई तपाईँले यति बेला फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्ज रेडियो सेटबाट रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ, सुनिरहेको छ। र त्योभन्दा पनि 18वटा भन्दा धेरैवटा जिल्लाहरूबाट पनि हामीले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यो बेला हामी मिठो लोक दोहोरी भाकातर्फ लाग्ने नै छु है। मिठो लोकदोहोरी भाका मार्फत तपाईँको चाहिँ माया रूपी एसएमएस अनि कमेन्टहरूलाई वाचन हामी गर्ने नै छौँ। र यति बेला भने तपाईँको माझमा हामीले चाहिँ लोकदोहोरी भाका बजाउने प्रयत्न गरिरहेको छु र बजाउनेछु। तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका रहेको छ, परान बाँकी छ, सबै ठाउँ पुग्यो तर धरान बाँकी छ, मुल्का लोकदोहोरी भाका रहेको छ। सो लोकदोहोरी भाकालाई प्रस्तुत गरेको छ, आवाज दिएको छ भनौँ न होइन, सुबिमला ठकुरी, पूजा देवकोटा, शब्दलयमा विष्णु खत्री लगायत साथीहरूको आवाजमा रहेको मिठो भाका तपाईँको माझ यो बेला परान बाँकी छ, परान बाँकी छ पश्चात तपाईँकै माया रूपी एसएमएस अनि कमेन्टलाई म वाचन गर्ने छु। रेडियो सुन्दै फोन डायल एसएमएस गर्दै गर्नुहोला है त।
खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। औँसीको जुनसरी खोज्दै पुगे झापा र सुनसरी धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ।
हाम्रो छुट्ने योग छ कि त, कहीँ नभेट्दा परेछु कि त, धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ। तिम्रै पिर चिन्ताले परान बाँकी छ। छुट्ने योग छ कि त, कहीँ नभेट्दा परेछु कि त, धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ। तिम्रै पिर चिन्ताले परान बाँकी छ। तिम्रै पिर चिन्ताले परान बाँकी छ। डोटी अछाम दार्चुला धनगढी खोजे तिमलाई सुदूरमा झन बढी धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ। तिम्रै पिर चिन्ताले परान बाँकी छ। दार्चुला धनगढी खोजे तिमलाई सुदूरमा झन बढी धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ। तिम्रै पिर चिन्ताले परान बाँकी छ। तिम्रै पिर चिन्ताले परान बाँकी छ। कि बस्या छौ कसैको शरणमा, कि पर्‍यौ र कै अपहरणमा, धरान बाँकी छ। खोज्दै कहाँ पुगिन
खोज्दै कहाँ पुगिन धरान बाँकी छ, हैन? तिम्रै पिर चिन्ताले परान बाँकी छ। तपाईँको माझ प्रस्तुत गरे मिठा लोकदोहोरी भाका तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। यो बेला म डबिन तामाङ छु, प्रविधि पाटोमा सिराज महतको साथ मिलिरहेको छ। यति बेला हामीलाई एसएमएस प्राप्त भएको छ। नमस्ते, नमस्कार दादा, के छ खबर? खाना खानुभयो त? म खन्याखर्कबाट हो, सावित्रा थापा, प्रोग्राम सुनिरहेको छु, सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेखिरहनु भएको छ। त्यसै गरी अब चाहिँ साथीहरूमा सम्झिनु पर्दाखेरि अब बज्ने लोकदोहोरी भाकाहरू हजुरको लागि सबै साथीहरूलाई मिठो सम्झना अनि मिठो सपनीको कामना भनेर लेख्नु भएको छ। साथमा अब बज्ने भाकामा सबै सबैले सुनाउन चाहन्छु भन्दै बाई भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ यो बेला धेरैजना श्रोता साथीहरूले एसएमएस सँगसँगै कमेन्ट पनि गरिरहनु भएको छ। एसएमएस दोहोरी यति बेला एसएमएस प्राप्त भएको छ। नमस्ते, नमस्कार दादा, प्रोग्राम सुन्दैछु ल, खन्याखर्कबाट हो नि त, सरु थापा, बज्ने लोकदोहोरी भाका मार्फत साथीहरूमा सबै सबैको लागि सम्झिरहेको छु र नयाँ साथीको लागि सरु थापा हो। मोबाइल नम्बर चाहिँ 9817639655मा फोन डायल गर्नुहोला भन्नुभएको छ र अर्को नम्बर पनि रहेको छ 9815884738मा कल गर्नुहोला अथवा एसएमएस गर्नुहोला भनेर लेख्नु भएको छ। 9817639655 र त्यसै गरी 981588 अनि 4738मा फोन डायल गर्नुहोला भनेर लेख्नु भएको छ। यो बेला हामीलाई सामाजिक सञ्जाल फेसबुक लाइभमा पनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। लेख्नुहुन्छ सपना गजमेरजीले नमस्ते भनेर लेख्नुहुन्छ। धन कुटेली चेलीजीले नमस्कार हजुर भनेर लेख्नु भएको छ। म रिता राई हो, रुदन धनकुटाबाट हो र साथीहरूमा सम्झिनु पर्दाखेरि सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। पूर्ण पाखरिनजीले लासो फ्याफुल्ला, गुड मर्निङ, म पूर्ण पाखरिन हो, रामेछापको धोबी बजारबाट हो, अहिले काठमाडौँ कमानमा छु, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। मनिका मगरजीले नमस्कार हजुर, गुड आफ्टरनुन, हिमागङ्गा हाल पोखराबाट हो, मनिका मगर लाइभ मार्फत सुन्दैछु भनेर लेख्नुहुन्छ। मनोज श्रेष्ठजीले नमस्कार दाइ, ओखलढुङ्गादेखि हो, सुन्दैछु ल भन्नुहुन्छ। एन्जिला भण्डारीजीले नमस्कार दाइ, खानादेवी 9 पिङखुरीबाट हो, एन्जिला भण्डारी, गुड नाइट सबै साथीहरूलाई भनेर लेख्नुहुन्छ। विनोद थापाजीले नमस्ते भन्नुहुन्छ। सङ्गीता पुलामी मगरजीले नमस्कार हजुर, सुन्दैछु है, काभ्रेबाट हो, सबैमा मिठो सम्झना भन्नुहुन्छ। अनन्या लिम्बूजीले नमस्कार दाइ, म ताप्लेजुङ अनन्या लिम्बू हो, तीनजना मेरो रुमको मेम्बर। मेरो सन्देश राख्नु पर्दा सुलभ चौधारी, सेलिङ नन्दु, त्यसै गरी एक्लो मुटु साजन लिम्बू, लभली रिता सुनुवार, कोच, त्यसै गरी चाहिँ आकाश माधव भट्टराई, त्यसै गरी घायल अभि, राम सुनुवार लगायत सबैलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। राजीव श्रेष्ठजीले नमस्कार दाइ, नमस्कार, म राजीव श्रेष्ठ हो, मेरो घर चाहिँ जनकपुर, हाल मलेसियाबाट हो, सुन्दैछु, सबै साथीहरूलाई गुड नाइट, शुभरात्रि भनेर लेख्नुभएको छ। पूजा लुङ्गेले मगरजीले नमस्कार दाइ, प्रोग्राम सुनिरहेको छु भन्नुहुन्छ। अनिशा खाती आँसुजीले नमस्कार हजुर, प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। एन्जल पुलामी मगरजी नमस्कार दाइ, गोलुङजोर 3बाट हो, हाल चाहिँ काठमाडौँबाट हो, तेज पुलामी मगर। बज्ने भाकामा रेडियो सुनेर बस्नुहुने सबै साथीको लागि र घरमा हुनुहुन्छ होला बुबा मम्मी र मेरो जीवन सङ्गिनी अन्जिता मगर र छोरी आयुष्मालाई र रेडियो सुनेर बस्नुहुने सबैको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नुभएको छ। मनु लामाजीले नमस्कार हजुर, म पनि प्रोग्राम सुन्दैछु है भनेर लेख्नुभएको छ। रामेछापको गोठगाउँदेखि मनु लामाजीले। नमस्ते दादा, म जो जापानदेखि हो, सुन्दैछु ल, विक्रम माझी भनेर लेख्नुभएको छ। जापानदेखि हामीलाई विक्रम माझीजीले कमेन्ट गर्नुभएको छ। निरोज राणा मगरजीले हेलो दाई नमस्कार, रातिकालीन सँगै लोक साङ्गीतिक अभिवादन पनि म है हजुरको कार्यक्रम सुन्दैछु है, उदयपुरको कटारीबाट हो, बज्ने भाकामा सबै साथीहरूले सम्झिन चाहन्छु भन्नुहुन्छ। निशान नेवाङ राई, निशा कटुवाल, सपना चामलिङ राई, मनिता पी मगर, दिपा पूर्वछाने मगर, निरोज सेवा, प्रहार पुरुष, भीम लुङ्गेले मगर, निर्मल भुजेल, युनिक सोनाम लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। यो बेला हामी भाकातर्फ लागिहाल्नेछौँ। भाका पश्चात साथीको माया रूपी एसएमएस कमेन्टलाई वाचन गर्नेछु। तपाईँ पनि हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L.D अनि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला। HKR एक स्पेस अनि L.D, तपाईँको नाम ठेगाना 31001 मा एसएमएस गर्नुहोला। मैले यो अनुरोध गरेँ। तपाईँ हामीलाई रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज तपाईँले सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँ हामीलाई यति बेला विभिन्न माध्यमबाट सुनिरहनु भएको छ। सामाजिक सञ्जाल फेसबुक अडियो लाइभलाई पनि कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने नबिर्सनुहोला भन्छु। र यो बेला तपाईँको माझमा मिठो भाका प्रस्तुत गर्नेछु है। यति बेला तपाईँको माझमा हामीले भाकालाई ही चाहिँ प्रस्तुत गर्न लागिरहेको छौँ। एकदमै मिठो लोकदोहोरी भाका सिराजजीले बजाउने तर्खरमा रहेको छ र यति बेला भने तपाईँको माझमा एकदम मिठो भाका चाहिँ प्राप्त भइसकेको छ हामीलाई भनेर लेख्नुभएको छ। दोहोरीको राजा पशुपति शर्मा, लक्ष्मी मल्ल अनि साथीहरूको आवाजमा रहेको मिठो भाका तपाईँको माझ प्रस्तुत हुनेछ। सो भाका पश्चात आउने नै छु। रेडियो सुन्दै कमेन्ट गर्दै गर्नुहोला र एसएमएस पनि गर्दै गर्नुहोला है त।
मुक्तिनाथ, गलेश्वर, कालिका भगवती प्रति सदा समतापी।
हजुरमा राजकुमार, लमजुङका शाहवंश, डोटीका बर्मा वंशका पुरानै रीतिस्थिति र परम्परा।
यतिका उपस्थित राजकुमारहरूमध्ये
तपाईँले अछामी राजकुमारलाई बिर्सिनुभयो जस्तो छ। रातको तयारी गर्नुहोस्।
हे म त कुमार अछामी राज्यको, परीक्षामा छु आफ्नै भाग्यको, दोहोरीको राजा। म त कुमार अछामी राज्यको, परीक्षामा छु आफ्नै भाग्यको, दोहोरीको राजा। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। दोहोरीमै जितेर सँगै लान्छु आज।
हे पहिलो भेट खै अरू के बताम, पर्वतकी चेलीको स्वागतम दोहोरीकी रानी।
लड्ने सुपारी पाएको छु, शिव धनुष तोड्नलाई आएको छु दोहोरीको राजा। युद्ध लड्ने सुपारी पाएको छु, शिव धनुष तोड्नलाई आएको छु दोहोरीको राजा। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। दोहोरीमै जितेर सँगै लान्छु आज।
हे कलाभन्दा कमजोर नै बल छ त हजुर राम बन्ने कौशल दोहोरीकी रानी। कलाभन्दा कमजोर नै बल छ त हजुर राम बन्ने कौशल दोहोरीकी रानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने।
हे बलमा होइन बुद्धिमै रमाउँछु, पर्वतेको दिलमै बास जमाउँछु दोहोरीको राजा। बलमा होइन बुद्धिमै रमाउँछु, पर्वतेको दिलमै बास जमाउँछु दोहोरीको राजा। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। दोहोरीमै जितेर सँगै लान्छु आज।
हे पिरतीको फुल कता बसायो, त्यही मुस्कानले कतिलाई फसायो दोहोरीकी रानी। पिरतीको फुल कता बसायो, त्यही मुस्कानले कतिलाई फसायो दोहोरीकी रानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी।
मै हुँ हेर नेपालमा दोहोरीको रानी तपाईँको माझ प्रस्तुत गरे पशुपति शर्मा अनि लक्ष्मी मल्ल अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ एसएमएस दोहोरी। यति बेला हामीलाई एसएमएस प्राप्त भएको छ। एसएमएस चाहिँ तपाईँले गर्न सक्नुहुनेछ HKR एक स्पेस अनि L र D अनि फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झाउँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ। लेख्नुहुन्छ, हेलो दादा नमस्ते, म पनि प्रोग्राम सुन्दैछु है, सिन्धुलीको बितिजोरबाट हो नि त, सावित्र थापा हो, साथीहरूमा सबैलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नु भएको छ, दादा हजुरको लागि भन्छ अब बज्ने भाकामा। त्यसै गरी चाहिँ कार्यक्रम सुन्नुहुने सबैको लागि, प्रकाश मगर अनि मम बाबाको लागि, अनि साथीहरूमा गीता गुमा, त्यसै गरी नेत्र बहादुर लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुहुन्छ। त्यसै गरी हामीलाई अर्को एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ यसरी, नमस्ते, नमस्कार दादा, हजुर म सिन्धुलीबाट हो, सागर मगर, नयाँ साथीको लागि नम्बर 9741665705मा फोन डायल गर्नु ल भन्नुभएको छ। 9741665705मा चाहिँ फोन गर्नु भन्नुभएको छ र सबै साथीहरूलाई सम्झिरहेको छु भनेर पनि लेख्नु भएको छ। यो बेला हामीलाई सामाजिक सञ्जाल फेसबुक लाइभमा कमेन्ट प्राप्त भएको छ। लेख्नुहुन्छ यसरी, विनोद थापाजी, नमस्कार दाइ, म रामेछाप हाल काठमाडौँदेखि हो, लाइभ मार्फत सुन्दैछु है प्रोग्राम, सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुहुन्छ। त्यसै गरी हामीलाई मनिता मगरजीले, हेलो दाइ झोरले, मेरो घर चाहिँ सिन्धुली तिनकन्या, हाल काठमाडौँदेखि हो, लाइभ हेर्दैछु। अब बज्ने भाकामा निरोज राणा मगर, अनिल मगर, त्यसै गरी चाहिँ लक्ष्मण मगर, सङ्गीत प्रेमी युवराज तिरुवा, प्रतीक्षा रखाल मगर, त्यसै गरी प्रेयसी प्रवीणा पौडेल, कमला विष्ट लगायत सबै साथीहरूले सम्झिरहेको छु ल भन्नुहुन्छ। मिडिया प्रेमी दोलखाको कान्छोजीले लेख्नुहुन्छ, नमस्कार, नमस्ते, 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 नमस्ते अनि नमस्कार, धेरै सम्झना, गुलियो माया अनि हजुर पनि, हजुरको प्रोग्राम सुन्दैछु, राम्रो लाग्छ, हजुरको प्रोग्राम नसुन्दा खाना पनि मन लाग्दैन, त्यही भएर हजुरको प्रोग्राम नियमित सुन्ने गर्छु। म उही त हो नि, हजुरलाई माया गर्ने साथी दोलखा जिरी घर भई हाल काठमाडौँबाट हो। मिडियालाई धेरै माया गर्ने मान्छे, 3 जेनेरेसनको प्रवासको मेम्बर हो, मिडिया प्रेमी दोलखाली कान्छो हो। हजुर, मेरो मुटुको साथीहरूमालाई सम्झिनु पर्दाखेरि चाहिँ मिडिया प्रेमी मनकुमारी कान्छी, मिडिया प्रेमी बुद्धवीर तामाङ, मिडिया प्रेमी सरिता लिम्बू, मिडिया प्रेमी निर्मला मगर, मिडिया प्रेमी एलिना आले मगर, त्यसै गरी मिडिया प्रेमी कल्पना शेर्पा, मिडिया प्रेमी उमेश राई लगायत धेरैजना साथीहरू हुनुहुँदो रहेछ। उहाँको सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुभएको छ। त्यसै गरी हामीलाई अर्को कमेन्ट प्राप्त भएको छ। जानुका मगरजीले नमस्कार दाइ, के छ खबर, खाना खानुभयो त? म नि सुन्दैछु है तीन कन्याबाट भनेर लेख्नुहुन्छ। निरोज सेवाजीले नमस्कार दर्शन, नमस्ते, नमस्कार हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? रामेछापको हिमाङ्ग घर भई हाल काठमाडौँबाट हो निरोज सेवा, सम्झना सबैमा भन्नुहुन्छ। मनु लामाजीले रातिकालीन न्यानो माया दादा भनेर लेख्नु भएको छ। पक्कै पनि मेरो पनि न्यानो माया हजुरलाई। भीम लङ्गेली मगरजीले नमस्ते मात्र भन्नुभएको छ। त्यसै गरी सोमबहादुर बोहराजीले हेलो भन्नुभएको छ र प्रतीक्षा रखाल मगरजीले सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। मनिषा रसाइलीजीले नमस्कार हजुर, काठमाडौँबाट हो, हेर्दैछु है लाइभबाट, मनिषा रसाइली हो नि त भनेर लेख्नुहुन्छ। यो बेला हामी मिठो भाकातर्फ लागिहाल्नेछौँ। मिठो भाका पश्चात हामी तपाईँको मायारूपी एसएमएस अनि कमेन्टलाई पनि वाचन गर्नेछु। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। रातिकालीन समयमा हुनुहुन्छ। तपाईँ औषधि खान बिर्सनु भएको छ कि? औषधि खान नबिर्सनु होला भन्छु। सँगसँगै तपाईँ हामीलाई झ्यालढोका सुन्न बिर्सनु भएको छ कि? त्यो मात्र नभएर अन्य कामहरू गर्न बिर्सनु भएको छ कि? नबिर्सनु होला भन्छु। र त्यसै गरी तपाईँले चाहिँ ग्यासहरू निभाउन बिर्सनु भएको छ कि, आगो बन्द अथवा आगो निभाउन बिर्सनु भएको छ कि, यी कामहरू गर्न नबिर्सनु होला भन्दै तपाईँको माझमा एकदमै मिठो भाका रहेको छ। भाका मैले प्रस्तुत गर्नेछु। भिर्ने झोलामा बुलका भाका रहेको छ। भिर्ने झोलामा के ल्याइदिउँ कोसेली मायालाई, भिर्ने झोलामा बुलका भाका रहेको छ। सो भाकालाई आवाज दिएको छ, होइन, आवाज चाहिँ रहेको छ एम छेत्री, खेम सेन्चुरी, सुनिता कार्की, बसन्त थापा मगर लगायत साथीहरूको आवाजमा रहेको मिठो भाका र शिवा अखेलीको शब्द अनि लयमा रहेको मिठो भाका तपाईँको माझ प्रस्तुत गर्नेछु। भिर्ने झोलामा। भिर्ने झोलामा पश्चात आउने नै छु। एसएमएस सँगसँगै कमेन्ट गर्दै गर्नुहोला है त।
हजुरकै घरबाट पहिला सुरु गरेको।
माछा मार्न खोली झरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ, घुमाई रोटी हालम भनी चामल पिस्या छैन, खट्टे भुटी ल्याइदिम भनी खुदो मिस्या छैन। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
आधी खोलामा, आधी खोलामा के ल्याइदिउँ कोसेली भेनेजुलामा तपाईँको माझ प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथ म छु डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। तपाईँ हामीलाई फटाफट टेलिफोन भन्दा पनि एसएमएस गर्नुहोला। एसएमएस गर्नका लागि HKR एक स्पेस L dot D अनि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। तपाईँको एसएमएसको हामीलाई खाँचो छ भन्छु है। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। कमेन्टलाई म वाचन गर्नेछु। एसएमएस भन्ने खासै उपलब्ध भएको छैन हामीलाई, त्यो भएको कारणले गर्दाखेरि लेख्नु भएको छ हामीलाई, कमेन्ट मार्फत लेख्नुहुन्छ मिन थापाजीले, नमस्कार रात्रिकालीन नमस्ते हजुर, घर मेरो रामेछापको गोकरुङ्गा गाउँपालिका 4 बेताली लिसे खानी, हाल काठमाडौँबाट हो, भक्तपुरबाट हो। कार्यक्रम एसएमएस दोहोरी सुन्दैछु। बज्ने भाका मार्फत चाहिँ साथीहरूमा सम्झिनु पर्दाखेरि भुवन आले, सजिना आले, सजिना पाख्रिन, त्यसै गरी बेली अछामी मगर, सँगसँगै प्रवीणा पौडेल, विष्णु पलपल राई, शङ्कर कार्की, विमला भुजेल, तारा भुजेल, मगनी आयुषा, त्यसै गरी विष्णु, रचना चौहान, पुष्प चौधरी, करिश्मा कुवार लगायत सम्पूर्ण साथीहरूलाई मिठो सम्झना अनि मिठो सपनीको कामना भन्छु है भनेर लेख्नु भएको छ मिन थापाजीले हामीलाई। त्यसै गरी लेख्नु भएको छ राई भाइ कान्छाजीले, नमस्कार, सबै साथीलाई सम्झेको छु भन्नुहुन्छ। सोमबहादुर बोहराजीले नमस्कार हजुरलाई, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म आराम छु भन्नुपर्छ। आङछिरिङ तेन्जी शेर्पाजीले नमस्ते तासी धेले, म आङछिरिङ तेन्जी शेर्पा हो, ओखलढुङ्गा खिची देम्बा 5 खिचीकाटेबाट हो भन्दै चाहिँ नयाँ फ्रेन्डको लागि फेसबुक आइडीमा छिरिङ तेन्जी शेर्पा नेपाली लेख्नुहोला भनेर लेख्नु भएको छ। अभिषेक कुमार धनुकेजीले नमस्कार हजुर, म लाइभबाट हेर्दैछु है, दोलखा सैलुङ, हाल युएई दुबईबाट हो। मेरो सम्पूर्ण साथीहरूलाई मिठो सम्झना माया भन्छु ल भन्नुभएको छ। अभिषेक कुमार धनुकेजी अहिले चाहिँ दुबईमा हुनुहुँदो रहेछ है। मुना राई लिम्बूजीले नमस्कार दाइ, म पनि सुन्दैछु है लाइभ, धनकुटाबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु, कसैलाई माया मरेको छैन भनेर पनि लेखिरहनु भएको छ। तपाईँ हामीलाई एसएमएस सँगसँगै कमेन्ट गर्नका लागि HKR एक स्पेस L dot D अनि फेरि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस पनि गर्नुहोला। मिलन भुजेलजीले नमस्कार दाई, म पनि सिन्धुलीको गोलङजोर 3 हाल काठमाडौँदेखि हो, लाइभ मार्फत सुन्दैछु है, बज्ने भाका मार्फत सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु है, गुड नाइट सबैलाई भन्नुभएको छ। सुमिता कसाईजीले पनि नमस्कार भन्नुभएको छ। गीता राणा मगरजीले नमस्कार दाई, म पनि सुन्दैछु है, लङ टाइम पछि हो, के छ खबर, सन्चै हुनुहुन्छ, रामेछापबाट हो नि त, सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। लिम्बुनी रिनाजीले लेख्नुहुन्छ, रात्रिकालीन अभिवादन, तीनजना मिनट ग्रुपको मेम्बर हो नि त, लिम्बुनी रिना धनकुटाबाट। विशेष गरी आज जन्मदिन मनाउनु हुने प्यारी भन्दा पनि प्यारे वेदराज बिष्ट कान्छालाई जन्मदिनको शुभकामना भन्नुभएको छ। वेदराजजीलाई पनि विशेष शुभकामना। मिसु सोल्टी राई भाइ कान्छा, मेरो मुटु मिठा प्रेमी रुबिना थामी, प्यारी लभली मिसहरूमा सबिना थामी लगायत सबैले सम्झिरहेको छु ल भन्नुहुन्छ। देवेन्द्र श्रेष्ठजी नमस्कार दाइ, म नि सुन्दैछु है, केटिएमबाट हो देवेन्द्र श्रेष्ठ, सबै साथीहरूलाई सम्झिरहेको छु, गुड नाइट my सबै साथीहरूलाई भन्नुभएको छ। मिना लामाजीले नमस्कार दाइ, म पनि कार्यक्रम सुन्दैछु, के छ खबर, मेरो घर चाहिँ रामेछापको धुबी, म चाहिँ काठमाडौँ टोखाबाट हो, मिना घिसिङ, सबै साथीहरूलाई शुभरात्रि भनेर लेख्नु भएको छ। यो बेला हामी अब भाकातर्फ लागिहाल्नेछौँ। भाका पश्चात हामी बाँकी कमेन्टलाई वाचन गर्ने नै छु। तपाईँको माझमा चाहिँ भाका रहेको छ झुम्का झलकै बोलको भाका रहेको छ। शिव हमालको शब्द लयमा भने आवाजमा विष्णु माझी, शनि विश्वकर्माको आवाजमा रहेको मिठो भाका तपाईँको माझमा झुम्का झलकै। झुम्का झलकै पश्चात आउने नै छु। रेडियो सुन्दै कमेन्ट गर्दै गर्दै गर्नुहोला है त।
सिरी सिरी बतासैले कदम डाली ढल्क्यो, सिरी सिरी बतासैले कदम डाली ढल्क्यो, ज्यान मायाको मोहनी रूप, ज्यान मायाको मोहनी रूप, यो मन त्यतै पल्क्यो। झुम्का झलकै, ओ तेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओर आइदेऊ पिरिम लाइदेऊ, ओर आइदेऊ पिरिम लाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओर आइदेऊ पिरिम लाइदेऊ, ओर आइदेऊ पिरिम लाइदेऊ, ओ किन बस्छौ अलग्गै, ए छुवा ओ किन बस्छौ अलग, ओ किन बस्छौ अलग्गै।
काला काला
मैले हेर्ने उताबाट तिमीले, हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, अनौठो किसिमले झुम्का झलकै, ओ तेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ए जुवा ओ किन बस्छौ अलग, ओ किन बस्छौ अलग्गै।
बन्चरीलाई वनको माया, मन्चरीलाई मनको, बन्चरीलाई वनको माया, मन्चरीलाई मनको, यो मुटुमा मारिहाल्यो, यो मुटुमा मारिहाल्यो, मोहनीको फन्को झुम्का झलक्कै, ए मेरे झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, राजा ओ किन बस्छौ अलग, हाय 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 ओ किन बस्छौ अलग्गै।
तपाईँको माझ प्रस्तुत गरे एकदमै मिठो भाका झुम्का झलकै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओइ माया किन बस्छौ अलग्गै, तपाईँको माझ प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ एसएमएस दोहोरी। एसएमएस दोहोरीको अन्त अन्तमा छु मैले बबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकिसकेको छ होइन। एसएमएस दोहोरी यति बेला धेरैजना श्रोता साथीहरूले सुन्दै हुनुहुन्छ अनि सुनिरहनु भएको छ। हामीलाई यो बेला चाहिँ कमेन्ट भन्नाले एसएमएस प्राप्त भएको छ। लेख्नुहुन्छ, नमस्ते नमस्कार है, म चाहिँ यता रामेछापबाट हो नि त, अभागी छोरो सन्दीप मगर, मलाई चाहिँ मिल्छ भने तिजको भाका बजाइदिनु न ल भन्नुभएको छ। सो भाकालाई हामी प्रस्तुत गर्न सक्दैनौँ सन्दीपजी है। यो बेला लेख्नु भएको छ, नमस्ते नमस्कार हजुर, सिन्धुलीबाट हो सङ्गीता थापा मगर, सुन्दैछु है, मिल्छ भने लोकेन्द्र तामाङ र शान्ति सिंहले गाउनु भएको मान्छे खेल्ने तेल भन्ने भाका बजाइदिनु न है, भाका म सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेखिरहनु भएको छ। सो भाकालाई हामी प्रस्तुत भने अवश्य गर्नेछु भन्छु। हामीलाई लोकेन्द्र तामाङजीले लेख्नु भएको छ। अब भने हामी तपाईँको मायारूपी एसएमएस सायद यति नै होला जस्तो लाग्छ र एउटा हामीलाई नम्बरबाट एसएमएस प्राप्त भएको छ, 9849 लास्टमा 25 भएको नम्बर रहेको छ। नमस्ते मात्र भन्नुभएको छ, तर उहाँले आफ्नो नाम ठेगाना भने खुलाउनु भएको छैन। अझै पनि एसएमएस गर्न सक्नुहुनेछ, टाइम छ, तपाईँको नाम ठेगाना खुलाउनेछु भन्छु। यो बेला साजन लिम्बूजीले लेख्नुहुन्छ, नमस्ते नमस्कार, म एकदम साजन लिम्बू हो, 30 मिडिया ग्रुपको प्रवासको मेम्बर। बज्ने भाका मार्फत साथीहरूलाई सम्झनु पर्दाखेरि ग्याला अभिराम सुनुवार, इलामेली पूजा युङहाङ लिम्बू, त्यसै गरी अनन्य लिम्बू, काली शर्मिला चौलागाई, लिम्बुनी रिना, ढिङ्गली मगर, मिडिया प्रेमी रुबिना थामी, त्यसै गरी बिलपना वियोगी शेर्पा लगायत सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। ऋतु घागा मजीले नमस्कार, सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। त्यसै गरी नमस्कार, म नि सुन्दैछु है, एनपी देखि भन्नुभएको छ, नेपालगञ्जदेखि भन्नुहोला सायद है। निश्चल धनुकेजीले नमस्कार दाइ, म निश्चल धनुके हो, मेरो दोलखा सैलुङ, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। मिना घिसिङजीले नमस्कार दाइ, अनि के छ खबर घरमा, रामेछाप धोबी भन्नुभएको छ, अघि नै मैले वाचन गरिसकेँ। मुना आले मगरजी नमस्कार दाइ, के छ खबर, सन्चै हुनुहुन्छ, म कार्यक्रम सुन्दैछु ल भन्नुहुन्छ। राजीव श्रेष्ठजी नमस्कार दाइ, फ्रेन्डसिपको लागि मेरो वाट्सएप नम्बर भन्नुभएको छ, 0601139517828 मा वाट्सएपमा जोइन हुनुहोला भनेर लेख्नु भएको छ। सुषमा सीमा बर्देवाजीले नमस्कार दाइ, म चाहिँ नाइस प्रोग्राम हो, प्रोग्राम सुन्दैछु, पोखराबाट हो, फेसबुक लाइभ मार्फत सुनिरहेको छु, सबैको शुभ कामना भन्छु ल, म सीमा बर्देवा भन्नुहुन्छ। राम श्रेष्ठजीले सबै साथीहरूलाई सम्झिरहेको छु, नमस्कार, म काठमाडौँबाट हो, राम श्रेष्ठ, बज्ने भाकामा सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। फर्पुले सुजन तामाङजीले नमस्कार दाइ, के छ खबर, सन्चै हुनुहुन्छ, म फर्पुबाट हो, सुजन तामाङ, सबै साथीहरूलाई सम्झिरहेको छु, मलाई सुजन तामाङ भनेर चिने नचिने सबैले सम्झिन चाहन्छु भन्नुहुन्छ। नमस्कार दाइ, म पनि सुन्दैछु है, विनोद बरुवाल हो नि त, सालुबाट भन्नुहुन्छ है। त्यसै गरी हामीलाई अर्को कमेन्ट पनि प्राप्त भएको छ, लेख्नुहुन्छ यो बेला प्रेमी सपना जीएमजीले नमस्कार दाइ, मेरो घर परिवारको लागि सुन्दैछु, सुदूरपश्चिम डोटीबाट हो, सपना जीएम, सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। विशेष धन्यवाद।
त्यसै गरी राई सम्झना राईजी लेख्नुहुन्छ, नमस्कार हजुर, म सिन्धुलीको जलकन्याबाट हो, सम्झना हायो, सबै साथीहरूलाई सम्झिरहेको छु, ओके बाबाई भनेर लेख्नुहुन्छ। देवेन्द्र श्रेष्ठजी नमस्कार दाइ, सुन्दैछु है, देवेन्द्र श्रेष्ठ हो, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। जुनु बाम्तावा राईजीले पनि सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। अब उहाँहरूको कमेन्ट सँगसँगै मैले पनि बाबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो है। त्यसै गरी हामीलाई 25 भएको नम्बरबाट एसएमएस प्राप्त भएको छ। नमस्कार दाइ, म मिन थापा हो है, हजुर मेरोबाट धेरै एसएमएस नै सेन्ड हुँदैन भन्नुभएको छ। धेरै एसएमएस नगर्नुहोला है, छोटो एसएमएस गर्नुहोला, मिठो एसएमएस गर्नुहोला, अनि सेन्ड भइन्छ। र सँगसँगै तपाईँले हामीलाई नेपालीबाट एसएमएस गर्नुभयो भने नेपाली एसएमएस तपाईँको वाचन हुँदैन अथवा तपाईँको नेपाली एसएमएस चाहिँ हामीलाई प्राप्त हुँदैन है। त्यो पनि मैले तपाईँलाई जानकारी गराएँ। मिन थापाजी, विशेष धन्यवाद यो एसएमएसको लागि भन्छु। र यतिन्जेलसम्म रेडियो सुन्नुभयो, विभिन्न माध्यमबाट रेडियोलाई सुन्नुभयो, कमेन्ट गर्नुभयो है, रेडियोलाई अब चाहिँ माया गर्नुभयो, भाका रोज्नुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र प्रविधिबाट जन्म रहेर साथ दिनुभयो सिराजीलाई विशेष धन्यवाद दिँदै आज बजे गीत सङ्गीतका सदस्यप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँको माझमा पिँडालु बोलका लोकदोहोरी भाका रहेको छ, तेजस रेग्मी, विष्णु माझी, अनि यसलाई शब्दलाई दिएको छ तेजस रेग्मीले नै हो। सो भाका हामी प्रस्तुत गर्दै गर्दै तपाईँकै साथी म नवीन तामाङ, सुख दुःखको साथी है, आजको श्रृङ्खला एसएमएस दोहोरीबाट बिदा हुनेछु। हाम्रो भेट अन्य वर्षमा अवश्य हुनेछ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते, बाई।
वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ। ए पिँडालु, ए पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बेइमानी मैसाले झुक्याउला। पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बेइमानी मैसाले झुक्याउला, बेइमानी मैसाले झुक्याउला।
काटे लौरी हुन्छ रुखै काटे दार,
काटे लौरी हुन्छ, रुखै काटे दार, साँच्चै तिम्रो साथ पाएमा खाने छैन हार। पिँडालु, ए पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैसले झुक्याउला। पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैसले झुक्याउला। बेइमानी बैसले झुक्याउला।
अहिले रातको 11 बज्यो।